Welcome साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ अस्ति हामीले एउटा भिडियोमा बनाएका थियौँ कि जसमा चाहिँ मुक्तिनाथ विकास बैंक र गरिमा विकास बैंकको हामीले डिटेलमा कम्पेरिजन गरेका थियौँ। धेरै साथीहरूले चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूलाई हामीले कसरी कम्पेयर गर्न सकिन्छ, उनीहरूको रिपोर्ट कसरी अध्ययन गर्न सकिन्छ भनेर कमेन्ट गरिराख्नु भएको कारणले गर्दा हामीले चाहिँ मुक्तिनाथ विकास बैंक र गरिमा विकास बैंकको एकदम डिटेल टक्कर कम्पिटिसनमा कुन राम्रो उत्रेको छ भन्ने कुरा र एनालाइज कसरी गरिन्छ भन्ने कुरा चर्चा गरेका छौँ। र त्यस भिडियोमा धेरै म्याक्सिमम कमेन्ट के थियो भन्दाखेरिमा अहिले चाहिँ दुईवटा कुनै ब्याङ्कको पनि गरिदिनुहोस् न, कमर्सियल ब्याङ्कको भन्ने कुरा थियो। र कमर्सियल ब्याङ्कमा पनि मैले धेरै कमेन्ट्सहरू हेर्दा चाहिँ प्राइम कमर्सियल बैंक र प्रभु बैंक, नेपाल बैंक यी कुराहरू चाहिँ धेरै रिपिट भएको कारणले गर्दा आजको भिडियोमा चाहिँ म तपाईँहरूमाझ प्राइम कमर्सियल बैंक PCBL versus चाहिँ प्रभु ब्याङ्कको चाहिँ एउटा डिटेल कम्पेरिजन भिडियो लिएर आएको छु। यसमा चाहिँ हामी यसको फन्डामेन्टल्सदेखि लिएर रेसियोहरू विभिन्न एस्पेक्टहरू कुरा गर्छौँ। टेक्निकल एनालाइसिस हुनेवाला छैन, अन्य फन्डामेन्टल एनालाइसिस हामी सबै कुराहरूको चर्चा गर्नेछौँ। डिभिडेन्ड इस्युदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यस भिडियोमा हामी चर्चा गर्छौँ। अब यसमा के के कुराहरू हुन्छ भन्नु होला भने सबैभन्दा पहिला हामी पेड अफ क्यापिटलको बारेमा हेर्छौँ। रिजर्भ एन्ड सरप्लस के कस्तो रहेको छ। पेड अफ क्यापिटल भनेको उसको चुक्ता पुँजी भन्ने बुझिन्छ। रिजर्भ एन्ड सरप्लस भनेको उसको जगेडा कोषमा कति पैसा छ भन्ने कुरा बुझिन्छ। डिपोजिट फ्रम कस्टमर भनेको यिनीहरूले आफ्नो आफ्नो ग्राहकबाट कति पैसा जम्मा गर्न सफल भयो भन्ने डिपोजिट फ्रम कस्टमर भयो। लोन्स एन्ड एडभान्सेस भनेको त्यो जम्मा गरेको पैसालाई यिनीहरूले कति लोन दिन सके होइन, जति धेरै लोन दियो त्यति धेरै ब्याङ्कलाई फाइदा हुन्छ, त्यो डिस्कस गर्छौँ हामी। नेट इन्ट्रेस्ट इन्कम भनेको उनीहरूले खुद ब्याजबाट कति इन्कम कमाउन सके भन्ने हुन्छ। अपरेटिङ प्रफिट भन्ने भयो। अर्को नेट प्रफिट भनेको यिनीहरूको खुद मुनाफा कति भयो भन्ने कुरा हुन्छ। डिस्ट्रिब्युटेबल प्रफिट यिनीहरूले बाँड्न योग्य प्रफिट के कस्तो छ भन्ने कुराहरू हामी हेर्छौँ। नन पर्फर्मिङ लोनको बारेमा हेर्छौँ। अनि त्यसपछि बेस रेट हेर्छौँ, तिनीहरूको इन्ट्रेस्ट रेट के कस्तो छ, इपिएस हेर्छौँ, नेटवर्थ पर सेयर हेर्छौँ र अन्त्यमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट रेसियोजहरूको बारेमा पनि आजको भिडियोमा हेर्छौँ। अस्तिको भिडियोमा मैले रेसियोहरू बारेमा तपाईँहरूलाई क्यालकुलेट गर्न आफैलाई छोडिदिएको थिएँ भने आज केही इम्पोर्टेन्ट रेसियोहरू चाहिँ म आफै क्यालकुलेट गरेर लिएर आएको छु। अस्ति धेरै साथीहरूले चाहिँ हामीलाई क्यालकुलेट गर्न आउँदैन, भिडियोहरू मैले बनाएको छु तैपनि साथीहरूलाई गाह्रो भयो भनेको कारणले आज चाहिँ म क्यालकुलेट गरेको भिडियो छ है त। ल अब हामी ढिलो नगरिकन हेर्छौँ भने सबैभन्दा पहिला हामी यसको ब्यालेन्स सिटबाट जान्छौँ। पेड अफ क्यापिटलमा यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ पछिल्तिर तिनवटा जिरो थपेर यी सम्पूर्ण कुराहरू अर्बमा छन् है त, अर्बमा डिटेल्सहरू छन्। पेड अफ क्यापिटलको कुरा गर्नुहुन्छ भने चाहिँ प्राय यो एकापट्टिको चाहिँ हेर्नुहोस् है, यो लाइन चाहिँ सुरु फर्स्ट कलम चाहिँ PCBL को छ, प्राइम कमर्सियल ब्याङ्कको, र सेकेन्ड कलम चाहिँ प्रभु ब्याङ्कको छ। र यो चाहिँ 77-78 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको चाहिँ हाम्रो एनालाइसिस रहेको छ। 75-76, 76-77 वर्ष वाइज हुन्छ कि दुईवटा वर्षको मिसाएर आर्थिक वर्ष भन्ने तपाईँलाई थाहा नै छ। 77-78 को क्वार्टर फर्स्टको रिपोर्टको अनुसार चाहिँ पेड अफ क्यापिटल चाहिँ PCBL prime commercial ब्याङ्कको 13.9 अर्ब तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ र प्रभु ब्याङ्कको चाहिँ 10.3 अर्ब। पेड अफ क्यापिटल जति धेरै भयो नि कम्पनी त्यति धेरै स्ट्रङ छ भन्ने कुराहरू बुझिन्छ है त। पुँजी जस उति धेरै छ त्यति धेरै कम्पनी स्ट्रङ हुन्छ। कल इन एडभान्स चाहिएन हामीलाई। रिजर्भको कुरा हेर्छौँ भने चाहिँ रिजर्भ जति धेरै भयो कम्पनीले त्यति धेरै बोनस डिभिडेन्ड दिने चान्सेसहरू बढी हुन्छ। उसको कोषमा जति धेरै पैसा भयो उसलाई त्यति धेरै राम्रो हुन्छ। 7.5 अर्ब PCBL को र प्रभु ब्याङ्कको चाहिँ 5.7 अर्ब रहेको छ। यसमा पनि PCBL हल्का अगाडि देखिन्छ, खरो उत्रेको देखिन्छ होइन त। अर्को चाहिँ अब अर्को डिपोजिट हेर्छौँ भने डिपोजिट फ्रम कस्टमर भनेको उनले आफ्ना ग्राहकहरूबाट कति डिपोजिट गर्न सक्यो भन्ने कुरामा चाहिँ 124.5 अर्ब भनेको चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। 124.5 अर्ब PCBL ले डिपोजिट गर्न सफल भएको छ भने प्रभुले चाहिँ डिपोजिटमा चाहिँ जितेको छ। PCBL ले आफ्नो डिपोजिटमा जित्न सफल भएर 133.29 अर्ब चाहिँ प्रभु ब्याङ्कले डिपोजिट गरेको छ। जति धेरै डिपोजिट गर्यो त्यति धेरै आफ्नो बिजनेस बढ्ने चान्सेसहरू बढी हुन्छ। पेड अफ क्यापिटल, रिजर्भ र हामीले चाहिँ डिपोजिटको कुरा यसरी गऱ्यौँ। पेड अफ क्यापिटलमा हाम्रो PCBL strong देखियो, रिजर्भमा पनि PCBL देखियो भने डिपोजिटमा चाहिँ प्रभु ब्याङ्क स्ट्रङ देखियो हामीले यहाँबाट क्वार्टर फर्स्टको रिपोर्ट अनुसार। अब हामी त्यस पछाडि अन्य कुराहरू छ भने क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको चाहिँ उसको आफ्नो हातमा भएको चालु गर्न योग्य पैसा कति छ भन्ने हुन्छ। जस्तै उनीहरूको अब इन्भेस्टमेन्ट गरेका हुन्छन्, कहीँ कहीँ लोन दिएका हुन्छन् कस्टमरहरूलाई, त्यो त आफ्नो हातमा भर्खरै चालु गर्न पाइने पैसा त भएन नि त। उनीहरूसँग चालु गर्न योग्य कति छ भन्ने कुरामा चाहिँ क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा 9.9 अर्ब चाहिँ PCBL छ भने 8.5 अर्ब प्रभु ब्याङ्कसँग छ। यसमा चाहिँ पिसिबिएल हल्का अगाडि देखिन्छ। अब due from NRB and placement with BFS BFI भनेको छ। यसमा चाहिँ उनीहरूले तिर्न जुन नेपाल राष्ट्र ब्याङ्कहरूबाट लिएका हुन्छन्, त्यो तिर्न पर्ने कुराहरू छ। यसलाई हामीले अलिक खासै त्यस्तो ध्यान दिने गर्दैन। त्यही पनि 9.99 अर्ब चाहिँ पिसिबिएलको र प्रभुको चाहिँ तपाईँ त्यहीँबाट अब हिसाब लगाउन सक्नुहुन्छ कि तपाईँले त्यहाँबाट कति देख्नुभएको छ, 14.6 अर्ब भनेर, होइन? अब त्यसपछि अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यहाँ यो चाहिँ यसमा हामीले हेर्छौँ भने इन्भेस्टमेन्ट हुन्छ। यी ब्याङ्कहरूले इन्भेस्टमेन्ट पनि गरेका हुन्छन्, आफ्नो अब सबै डिपोजिट्सहरू यताउता मिलाएर सम्पूर्ण कुरालाई इन्भेस्ट गरेको हुन्छन्। त्यो इन्भेस्ट जति धेरै गर्यो त्यति धेरै रिटर्न आउने चान्सेसहरू हुन्छ। पिसिबिएलले 20 अर्ब इन्भेस्ट गरेको छ भने प्रभुले 31 अर्ब इन्भेस्ट गरेको छ। यसमा चाहिँ प्रभु अगाडि देख्न हामीले सक्छौँ। लोन्स एन्ड एडभान्सेस भनेको चाहिँ जति धेरै लोन दियो ब्याङ्कले त्यति धेरै ब्याज पाउँछ भनेपछि लोन र एडभान्सेस जति धेरै भयो त्यति राम्रो हुन्छ। यसमा नन पर्फर्मिङ लोन भन्ने हुन्छ, त्यो हामी अहिले पछाडि डिस्कस गर्छौँ। यसमा पिसिबिएलको 113.44 अर्ब देखिन्छ भने प्रभु ब्याङ्कको चाहिँ 116 अर्ब देखिन्छ। यसमा चाहिँ लोन दिने कुरामा प्रभु ब्याङ्क हल्का अगाडि देखिन्छ हामीले। अब गुडविल एन्ड इन्टेन्जिबल एसेट्स भनेको चाहिँ उनीहरूको अब गुडविल कस्तो छ, इन्टेन्जिबल एसेट्सहरू भयो, अदर एसेट्सहरू पनि भयो, यिनीहरू अलिक खासै त्यस्तो मध्यनजर गर्ने चलन छैन, होइन? अब अर्को हामी हेर्छौँ भने नेट प्रफिट। नेट प्रफिट भनेको एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। सम्पूर्ण सबैजनाले खोज्ने भनेको नेट प्रफिट हुन्छ। पिसिबिएलको चाहिँ नेट प्रफिट अर्बमा रहेको छ भनेको 1.01 अर्ब अथवा हामीले 101 करोड भन्न सक्छौँ, होइन, पिसिबिएलको भने प्रभु ब्याङ्कको 85 करोड अनि पिसिबिएलको चाहिँ 101 करोड हामीले यहाँबाट मान्न सक्छौँ। यहाँमध्ये डिस्ट्रिब्युटेबल प्रफिट कति छ भनेर तपाईँ निकाल्न सक्नुहुन्छ। सिम्पल छ, अब त्यहीँ हेर्न सक्नुहुन्छ तपाईँले डिस्ट्रिब्युटेबल प्रफिट, नेट प्रफिट। हामीले मेन चाहिँ नेट प्रफिट हेर्ने गर्छौँ। डिस्ट्रिब्युटेबल प्रफिटमा पनि पिसिबिएल अगाडि छ भने प्रभु ब्याङ्क चाहिँ हल्का पछाडि देखिन्छ दुइटै कुरामा, नेट प्रफिटमा पनि डिस्ट्रिब्युटेबल प्रफिटमा पनि। अब हाम्रो मेन मुद्दा भनेको चाहिँ हाम्रो यहाँ कि रेसियो आउँछ। रेसियोमा चाहिँ हाम्रो केही रेसियोहरू छ। क्यापिटल फन्ड टु आरडब्लुए भनेको रिस्क वेटेड एसेट भन्ने हुन्छ। यो चाहिँ प्रभु ब्याङ्कको 14, यो पर्सेन्टेजमा छ, 14.08% छ भने प्रभु ब्याङ्कको चाहिँ पिसिबिएलको 14.08%, प्रभु ब्याङ्कको चाहिँ 11.63% रहेको छ। Capital fund to risk weighted asset भन्ने कुराहरू चाहिँ यिनीहरूको चाहिँ यो जति क्यापिटल फन्डतिर कति धेरै क्यापिटल छ, उनीहरूको रिस्क वेटेडतिर एसेटलाई हेर्ने भने उनीहरूको रिस्क भएको एसेटलाई हेर्दाखेरिमा क्यापिटल फन्ड उनीहरूसँग कतिको छ कभर गर्नको लागि भन्ने कुराहरू हुन्छ। नन पर्फर्मिङ लोन भनेको चाहिँ उनीहरूले दिएको ब्याजबाट, उनीहरूले दिएको लोनबाट कति चाहिँ फिर्ता आउने नआउने स्थितिमा छ भन्ने चाहिँ नन पर्फर्मिङ लोन हुन्छ। यो जति थोरै भयो त्यति राम्रो हुन्छ। पिसिबिएलको 1.37% एकदम ठिक छ। यो 1% भन्दा पनि थोरै भएको राम्रो हुन्छ, तर कम्पेरिजनमा पिसिबिएल राम्रो देखिन्छ। प्रभु ब्याङ्कको चाहिँ 2.67 हल्का धेरै हो। किन भन्दा उनीहरूले 100 रुपियाँ लोन दिए भने, यसरी बुझ्नुहोस् कि उनीहरूले 100 रुपियाँ लोन दिए भने पिसिबिएलको चाहिँ 1 रुपियाँ 37 पैसा फिर्ता आउँदो रहेनछ भने प्रभु ब्याङ्कको चाहिँ 2 रुपियाँ 67 पैसा फिर्ता आउँदो रहेनछ भनेपछि त पिसिबिएलको राम्रो भयो। नन पर्फर्मिङ लोन हामीले त्यसरी बुझ्न सक्छौँ। अर्को चाहिँ total loan loss provision to NPL भन्ने चाहिँ त्यो माथिल्लोले कभर गरिराखेको हुन्छ। कस्ट अफ फन्ड भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट कुरा, अर्को इम्पोर्टेन्ट कुरा हुन्छ। कस्ट अफ फन्ड भनेको चाहिँ, कस्ट अफ फन्ड भनेको यिनीहरूले अब जस्तै यिनीहरूले पैसा लिन्छन् नि त, ब्याङ्कहरूले पनि त कहीँबाट पैसा लिन्छन्। जस्तै यहाँ मेनली भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट लिन्छन्। तिनीहरूले लेख्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई पनि त केही दिनुपर्ने छ, उनीहरूले पनि त केही ब्याज दिनुपर्छ नि त, उनीहरूले पनि त केही रिटर्न दिनुपर्छ नि त। त्यस्तै यिनीहरूलाई आफ्नो फन्डको कस्ट कति परेको छ, उनीहरूले आफ्नो फन्ड पाउँदाखेरिमा त्यसको कस्ट कति परेको छ त भन्ने कुरामा चाहिँ 6.26% चाहिँ पिसिबिएलको र प्रभुको चाहिँ 4.89। जति थोरै भयो त्यति राम्रो हुन्छ है कस्ट अफ फन्ड। किन भन्दाखेरिमा उनीहरूले थोरैमा लोन पाइराखेका हुन्छन् भने धेरैमा दिँदाखेरि मार्जिन धेरै हुन्छ नि त। त्यस कारणले गर्दा ब्याङ्कको नेट प्रफिट बढ्छ। त्यस कारणले गर्दा जति थोरै कस्ट अफ फन्ड, जति थोरै पर्सेन्ट कस्ट अफ फन्ड भयो त्यति नै राम्रो हुन्छ ब्याङ्कको लागि भने यसमा चाहिँ प्रभु ब्याङ्क थोरै अगाडि देखिन्छ। यो चाहिँ हाम्रो केही रेसियो थियो। क्रेडिट टु डिपोजिट रेसियो भनेको चाहिँ उनीहरूले 100 रुपियाँ डिपोजिट गर्छन् भने कति रुपियाँ चाहिँ उनीहरूले क्रेडिट गरेको छन् भनेको चाहिँ लोन दिएको छन्, अन्य अन्त कुराहरूमा लगानी लगाएको छन् भनेको चाहिँ मेनली चाहिँ लोन दिने कुराहरू हुन्छ। कति 100 रुपियाँ डिपोजिट गर्दाखेरिमा पिसिबिएलले 80 जति क्रेडिट गरेको रहेछ भने प्रभु ब्याङ्कले 72 गरेको छ। 70देखि 80को बिचमा राम्रो मानिन्छ। अलि धेरै जो माथि गयो भने ब्याङ्क अलिक खतरामा हुन्छ, थोरै भयो भने 50-60तिर भयो भने चाहिँ ब्याङ्कले आफ्नो पैसाको राम्रो सदुपयोग गर्न सकेन भन्ने हुन्छ। त्यस कारणले दुइटैको ठिकै ठिकै छ, तर पिसिबिएलको हल्का राम्रो देख्न सकिन्छ। बेस रेट भनेको चाहिँ यिनीहरू ब्याङ्कहरूले चाहिँ एउटा रेट पाएको हुन्छ नि, त्यहाँभन्दा थोरैमा यिनीहरूले ब्याज दिन, कुनै कसैलाई पनि लोन दिन नपाउने भन्ने कुराहरू हुन्छ। बेस रेट भनेको चाहिँ त्यही नै हो। यो चाहिँ जति धेरै भयो भने ठिकै फाइदा, थोरै भयो भने कस्टमरलाई फाइदा, धेरै भयो भने ब्याङ्कलाई फाइदा जस्तो कुराहरू हुन्छ। पिसिबिएलको हेर्नुहुन्छ भने 8.12% रहेको छ भने प्रभु ब्याङ्कको चाहिँ 7.39% रहेको छ। अर्को नेटवर्थ पर सेयर भनेको चाहिँ यिनीहरूको सेयरको वास्तविक भ्यालु कति छ त। यो सेयर सम कम्पनी डुब्यो भने यिनीहरूको एसेटहरू सबै बेचेर सेयर धनीहरूमा बाँड्दैन, एउटा सेयर बापत कति पैसा पर्छ भन्ने कुराहरू हुन्छ। त्यो चाहिँ नेटवर्थ पर सेयर भनेको रियल भ्यालु भनेको चाहिँ पिसिबिएलको 154 छ भने प्रभु ब्याङ्कको 155 छ, थोरै प्रभु ब्याङ्कले अगाडि देखेको छ। इपिएस भनेको चाहिँ अर्निङ पर सेयर तपाईँलाई थाहा नै छ, 29 पिसिबिएलको भने प्रभु ब्याङ्कको 32। यो क्वार्टर फर्स्टमा थोरै यो क्वार्टर फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरको यो इपिएस हल्का फरक पनि पर्न सक्छ अन्त्यसम्म पुग्दा, तर अहिले हामी हेर्छौँ डिस्ट्रिब्युटल इपिएस खासै त्यस्तो हुँदैन। प्राइस टु अर्निङ रेसियो यो नहेर्नु होला, यहाँ मैले क्यालकुलेट गर्दाखेरि यहाँ फरक हुनसक्छ, अहिले मूल्य एकदम बढिसकेको छ, त्यस कारणले गर्दाखेरिमा यो प्राइस अहिलेको ठिक छैन। पी रेसियो तपाईँ आफै क्यालकुलेट गर्नु होला। रिटर्न अन इक्विटी भनेको चाहिँ आरओई यो कसरी निकालिन्छ भन्ने मैले छुट्टै भिडियो बनाएको छु, भिडियो हेर्न मन छ भने तपाईँलाई मैले आई बटनमा पनि राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुन्छ, अथवा डिस्क्रिप्सनमा लिङ्क राखिदिउँला, त्यहाँबाट हेर्न सक्नुहुन्छ। रिटर्न अन इक्विटी कसरी निकालिन्छ, यो चाहिँ कम्पनीले आफूसँग भएको इक्विटी, आफूसँग भएको सेयरको पैसा अन्य कुराहरूलाई कति रिटर्न निकाल्न सफल भएको छ भन्ने एकदम इम्पोर्टेन्ट एक्सपेक्ट हुन्छ। आरओई एकदमै इम्पोर्टेन्ट हुन्छ, यो हेर्न निकाल्न तपाईँ सिक्नुभयो भने धेरै फाइदा हुनेछ, त्यो त्यस कारणले त्यो भिडियो हेर्न सक्नुहुन्छ है। त पिसिबिएलको 18.84% यो ठिकै राम्रै छ। रिटर्न अन इक्विटी 15%भन्दा माथि भएको राम्रो मान्ने गरिन्छ। प्रभु ब्याङ्कको पनि 21.20% ठिकै एकदम एकदम राम्रो। दुइटाको रिटर्न अन इक्विटी चाहिँ हामीले राम्रो भेटेको छौँ होइन। अब अन्य कुराहरू गर्छौँ भने चाहिँ हामीले यी दुइटाको त कुरा गऱ्यौँ होइन। अब हामी हेर्छौँ डिभिडेन्ड हिस्ट्री। हामी प्राइम कमर्सियल ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेऱ्यौँ भने यसको डिभिडेन्ड हिस्ट्री चाहिँ हामीले राम्रै भेट्न सक्छौँ। जस्तै लेटेस्ट 5 वर्षको मैले डिभिडेन्ड हिस्ट्री यहाँ राखेको छु। 2071 70 71 72देखि 75 76सम्म हामी हेर्छौँ भने चाहिँ 18% होइन। यसले चाहिँ मेनली बोनस सेयरमा फोकस गरेको छ, जुन चाहिँ एकदम राम्रो कुरा हो कि, किन भन्दा क्यास डिभिडेन्डलाई खासै महत्त्व दिने गरिँदैन, बोनस सेयरलाई यसले फोकस गरेको छ। 18% bonus share, 17.25%, 27%, 16%, 16% गरेर यसले एउटा कन्सट्यान्ट रेटमा कहिले पनि कहिले 10% कहिले 30% त्यसरी होइन, एउटा 20-25को रेन्जमा चाहिँ यसले डिभिडेन्ड दिइरहेको छ, बोनस सेयर दिइरहेको छ। भनेपछि यसको बोनस हिस्ट्री चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ एकदम राम्रै छ होइन। यसको प्राइसको हिसाबले यो डिभिडेन्ड हिस्ट्री हामीले राम्रो मान्न सक्छौँ भने प्रभु ब्याङ्कको चाहिँ धेरै भएको छैन। यसको यो मर्ज भएर चाहिँ किस्ट ब्याङ्क अन्य अरू अन्य प्रभु विकास ब्याङ्क अनि अरू दुई तिनवटा ब्याङ्कहरू चाहिँ सानसानो ब्याङ्कहरू चाहिँ मिक्स भएर प्रभु ब्याङ्क बनेको थियो होइन। त्यस कारणले गर्दा यसको 2 वर्षको हामीसँग हिस्ट्री एभाइलेबल छ। यसले चाहिँ अघिल्लो वर्ष चाहिँ ठिकै दिएको थियो, 16% बोनस सेयर दिएको थियो, त्यहाँभन्दा पहिला चाहिँ 8% चाहिँ बोनस सेयर दिएको थियो। भनेपछि यसले यसको लामो डिभिडेन्ड हिस्ट्रीको रेकर्ड त छैन, बल्ल स्टार्ट हुँदैछ, तैपनि यसको पनि डिभिडेन्ड लेटेस्ट एक वर्षको हेर्ने भने ठिकै देखिन्छ। यो वर्ष अब के गर्छ भन्ने कुराहरू तपाईँ हामी हेर्नै छ। भनेपछि डिभिडेन्ड हिस्ट्रीमा पनि प्राइम कमर्सियल ब्याङ्क हल्का पहिलेदेखिको छ, हामीले त्यसलाई अलि धेरै भर मान्न सक्छौँ भने प्रभु ब्याङ्क भर्खरको छ भनेपछि यसलाई हामीले अब राम्रै पनि मान्न सक्छौँ, नभए चाहिँ हामीले अलि विचार पुर्याउने कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ। तपाईँलाई डिभिडेन्ड नै हो भने चाहिँ तपाईँले केही वर्ष, एक वर्ष अब 5-6 महिनालाई हो भने डिभिडेन्डलाई तपाईँले ख्याल गर्नुपर्छ अहिलेको डिभिडेन्डलाई भने, अलि लामो समयलाई हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो आफ्नो तरिकाले इन्भेस्ट गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो स्ट्राटेजी बनाउने हो होइन। भनेपछि यसरी तपाईँले कम्पेयर गर्नुभयो भने हुन्छ। अब हामी अन्य कुराहरू के के हेर्छौँ भने दुईवटा कम्पेरिजनमा हामीले अन्य कुराहरू म तपाईँलाई यस भिडियोमा नदिएको भनेको पी रेसियो, किन भन्दा प्राइस फ्लक्चुएट भइरहेको छ। आज मैले पी रेसियो निकालेँ भने भोलि फरक पर्छ। अनि पिइजी रेसियो भनेको यो निकाल्ने पनि मैले एउटा भिडियो बनाएको छु, अवश्य हेर्नु होला। पेग रेसियो भन्ने चाहिँ price to earning growth ratio भन्ने एकदम इम्पोर्टेन्ट हुन्छ। अर्को ग्राम नम्बर भन्ने हुन्छ। ग्राम नम्बर चाहिँ वारेन बफेट, भ्यालु इन्भेस्टिङको फादर भनेर के दुनियाँको सबैभन्दा ठुलो इन्भेस्टिङ गर्ने मान्छे वारेन बफेटले शुद्ध फलो गर्ने एउटा बुक the intelligent इन्भेस्टरबाट निकालिएको ग्राम नम्बर भन्ने छ। बेन्जामिन ग्रामले निकालेको नम्बर, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो पनि मैले निकाल्न सिकाएको छु, कसरी निकालिन्छ भन्ने कुरा डिटेलमा एकदम जसले पनि बुझ्ने गरी सिकाएको छु। त्यो भिडियो पनि मैले आई बटनमा अथवा डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यी तिनवटा कुराहरू तपाईँले एडिसनल्ली क्यालकुलेट गर्नु पऱ्यो। यति गर्नुहुन्छ भने तपाईँको चाहिँ इन्भेस्टमेन्ट सुरक्षित हुन्छ, तपाईँले कुनमा लगानी लाउने भनेर एनालाइज गर्न पनि राम्रोसँग सक्नुहुन्छ। भनेपछि मैले धेरै टाइम वेस्ट गर्न चाहेन, आजको भिडियोमा यति नै थियो। तपाईँले भिडियोहरू साथ दिनुभएकोमा thank you भन्न चाहन्छु। र यस्तै अन्य कुनै टपिकमा भिडियो चाहिएको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, हामी पक्कै पनि भिडियो बनाउनेछौँ। धेरैजनाको त्यसमा डिमान्ड आयो भने। आजको भिडियोहरूमा साथ दिनुभएकोमा thank you. अन्त्यमा have a good time, have a nice day, have a great day.